दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो यस मिस्टर नवीनजी युट्युब च्यानलमा।
شايف عصافير ودماغي بتعمل.
आज चाहिँ हामी कुसे हिमाल घुम्ने क्रममा गइरहेको छौँ। धेरै साथीहरू हुनुहुन्छ र हामी चाहिँ हिँड्दै गर्दाखेरि यो फुलबारीको डाँडामा पुगेका छौँ। हामी चाहिँ आज कहाँसम्म हुन्छ त्यहीँसम्म फुलबारीसम्मको यात्रा तय गर्ने भनेर हिँडिरहेका छौँ। धेरै साथीहरू गइरहेका छौँ। हिउँ परिरहेको छ होइन। तपाईँहरूलाई अझ योभन्दा माथि हिउँको मनोरञ्जन र हिउँ त देखाउने नै छौँ। अहिले हाम्रो साथमा हरिभाइ हुनुहुन्छ। हरिभाइ, कस्तो महसुस भइरहेछ?
हजुर दाजु, हजुर। एकदम दामी बब्बा।
कस्तो महसुस भइरहेछ साथीहरू?
हिउँ हेर्न माथि हिमालमा आएको, तर हिँड्दा हिँड्दै पनि हिउँ पर्न लागिसकेको छ। अब आगो बाल्न लागि कठो समातेर हिँड्नु।
यति बेला हामी चाहिँ फुलबारी भन्ने ठाउँमा पुगिसकेका छौँ र यहाँ चाहिँ हिउँदाको सिजन भएको कारणले फुलहरू त्यति छैन। यताबाट चाहिँ खासै त्यति राम्रो भ्यूहरू चाहिँ छैन, तर पनि हाम्रो पारी हिमालहरूमा हिउँ परिरहेको छ। पारी देख्न सक्नुहुन्छ हिमाल। अलिकति कुहिरोको कारणले गर्दाखेरि हिउँहरू देखिरहेको छैन, तर पनि अलिअलि देखिरहेको छ। हेर्दै गर्नुहोला, हामी त्यहीँसम्म गएर तपाईँहरूलाई मनोरञ्जन दिने नै छौँ। यति बेला हामी चाहिँ डाँफुदेव भन्ने ठाउँ पुगिसकेका छौँ। यहाँ ओडार देख्न सक्नुहुन्छ, हिउँ परिरहेछ। यो डाँफुदेव यस्तो खालको ठाउँ छ। त्यस्तै गरी यहाँ चाहिँ यो मन्दिर छ। यहाँ चाहिँ पाती फाल्नुपर्छ अरे। यो यहाँ देख्न सक्नुहुन्छ, यो डाँफुदेव मन्दिर यो हेर्न सक्नुहुन्छ साथीहरू। फाइनल्ली साथीहरू, हामी चाहिँ कुसे छिटाघाट र जुनी चाँदीको सिमाना पुगिसकेका छौँ। मन्दिर रहेछ पूजा गर्ने। पूजा गरेर त्यहाँबाट हामी चाहिँ यो सिमानाबाट कुसे पाटनतर्फ लाग्दैछौँ। र अहिले चाहिँ मौसमले पनि साथ दिइरहेको छैन, हिउँ परिरहेको छ र त्यसै गरी हामी धेरै साथीहरू छौँ, तर पनि हिउँ परे पनि हाम्रो यात्रा अगाडि बढिरहेको छ। आज हामी बस्ने गोठ भनौँ, यहाँ चाहिँ हामी पुगिसकेको छौँ। आजको रात चाहिँ हामी यहीँ बिताउनेछौँ, यहीँ बस्नेछौँ। अहिले चाहिँ हामीलाई हिउँ परिरहेको छ। अहिलेलाई चाहिँ हामी लेट्सको भित्र जाउँ। यस्तो छ होइन, हामी बस्ने ठाउँ यस्तो ठाउँ छ। अनि यहाँ चाहिँ अब यो चाहिँ आगो बाल्ने, अनि यता साथीहरू हुनुहुन्छ। हामी चाहिँ अब यही गोठमा बस्ने भन्ने कुरो भयो। यहाँ चाहिँ हामी अब यहाँ बस्नको लागि दाउराहरू ल्याउन जानुपर्ने हुन्छ। हामी दाउरा ल्याउनको लागि चाहिँ हामी माथितिर गइरहेछौँ। साथीहरू हुनुहुन्छ, दाउराको लागि गइरहेछौँ। हिउँ पनि परिरहेको छ र हामी दाउरा ल्याएर आज चाहिँ विशेष गरी यो गोठमा नै बस्ने भन्ने कुरो भइरहेछ। गाइजहरू, यति बेला हामी चाहिँ पाथिभराको डाँडोमा पुगिसकेका छौँ र यहाँ चाहिँ पाती फाल्नुपर्छ अरे। पाती फाल्ने केही नभएका कारणले मैले चाहिँ यो यस्तो खालको लिएको छु साथीहरू, किनभने यहाँ चाहिँ खडेरी छ, त्यही भएर केही छैन। फाइनल्ली साथीहरू, हामी चाहिँ पुगिरहेका छौँ। या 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 फाइनल्ली हामी चाहिँ यो पाथिभराको डाँडोमा पुगिसकेका छौँ। विशेष गरी यहाँ एउटा धार्मिक स्थलको रूपमा पनि रहेको छ। यहाँ चाहिँ विशेष गरी भदौको महिना, भदौको 12 गते यहाँ चाहिँ भदै पूर्णिमा मनाउने चलन पनि रहेको छ। विशेष रमाइलो गर्ने रहेको छ। यहाँको लागि कस्तो लाग्यो मनोरञ्जन? यहाँ हामी धेरै साथीहरू आएका छौँ। गाइजहरू, यस्तो जाडो भइरहेछ नि होइन, हामी माथि डाँडामा होइन बस्नै नसकेर यति धेरै चिसो भयो नि होइन। त्यही भएर हामी चाहिँ तल गोठमा चाहिँ बस्नको लागि व्यवस्था गरिसकेका छौँ। आगो सागो बालिसकेका छौँ। जाडोको कारणले चाहिँ हामी चाहिँ त्योदेखि तल झरिसकेका छौँ। अब चाहिँ हामी तल गोठमा बस्नको लागि जाँदैछौँ। र यति धेरै जाडो भयो नि गाइज होइन। आज मौसम पनि त्यति धेरै साथ दिइरहेको छैन। आकाशमा बादल मडारिरहेको छ। यो पाथिभरामा चाहिँ हामी आएका थियौँ र पाथिभरामा चाहिँ हामीहरूलाई धेरै जाडो भएका कारण हामी चाहिँ त्यहाँ धेरै लामो समयसम्म बस्न सकिएन। केही समय अलिकति फोटोहरू, भिडियोहरू, टिकटकहरू बनाएर हामी चाहिँ तल पुनः बस्ने, पहिलेकै बस्ने ठाउँमा हामी झरिसकेका छौँ। हिजो चाहिँ हामी फुलबारीदेखि अलि माथि त्यहाँ चाहिँ गोठमा बसेका थियौँ। त्यो बेला हामी माथि करिब करिब कुसेको मध्य भागमा पुगिसकेका छौँ। यताउता हिउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। मुख्य हिमालको मनोरञ्जन देखाउने छु।
त्यतिन्जेलसम्म भिडियोलाई हेर्दै गर्नु होला। गाइजहरू, हामी चाहिँ हिउँ भएको मुख्य ठाउँमा पुगिसकेका छौँ साथीहरू। यति बेला देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड पछाडि यस्तो खालको हिउँ रहेको छ। अहिले चाहिँ हामी एकदमै ह्याप्पी मोमेन्ट र ह्याप्पी फिलिङ्समा छौँ गाइजहरू। मेरो पछाडि देख्न सक्नुहुन्छ हिउँ धेरै रहेको छ। यता हेर्न सक्नुहुन्छ, हामी त्यो पारी नजिकै देख्न सक्नुहुन्छ हाम्रो कुशी हिमाल रहेको छ। त्यो हामी त्यहाँसम्म पनि पुगेर तपाईँहरूलाई हाम्रो मनोरञ्जन दिने नै छौँ। र यहाँ चाहिँ टन्न पछाडि यति धेरै हिउँ छ नि होइन गाइजहरू, यति धेरै हिउँ छ क्या है। हामी चाहिँ फर्स्ट टाइम भनौँ न, मेरो यो फर्स्ट टाइम कुशे हिमाल हामी पुग्दैछौँ। करिब करिब 1 फुट जति हिउँ छ। हामी त्यो हिउँमा पनि चिप्लिएर लड्दै पड्दै हामी हिँडिरहेका छौँ। त्यो कठिन यात्रा र कठिन बाटोको साथ पनि हामी हिँडिरहेका छौँ। हामी हिमालमा पुग्नेछौँ। कुशे हिमाल नजिकै माथि टपमा जान नसके पनि फेदसम्मको दृश्य तपाईँहरूलाई देखाउनेछौँ। फाइनल्ली सरुकाँदा पुग्यौँ गाइजहरू, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ घरहरू छ। यो चाहिँ बर्खाको सिजनमा यहाँ चाहिँ पसलहरू र यहाँ बस्ने गरिन्छ। हामी चाहिँ हिमालको करिब करिब फेदमै पुगिसकेका छौँ। ऊ त्यहाँ नजिक छ हाम्रो हिमाल होइन, कुशी हिमाल 1 किलोमिटरको दूरीमा छौँ होला। हामी यहाँबाट करिब 20 मिनट हिँड्यो भने हामी त्यो हिमालसम्म पुग्न सक्छौँ। र हामी यहाँ आएर यो हामीले कुशी हिमालको दृश्यहरूलाई अवलोकन गरेर फोटोहरू टिकटकहरू बनाएर हामी चाहिँ अब पुनः फर्किनुपर्ने हुन्छ गाइजहरू। त्यही भएर चाहिँ कस्तो लाग्यो हाम्रो भिडियो होइन? यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै यो भिडियोबाट छुट्टिन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ हस्त धन्यवाद, नमस्ते।